ओके, यो 11 नम्बरको जुन हाम्रो मोडल सेट 2 को क्वेसन छ, यो तपाईहरुको के छ त area of triangle and quadrilateral अथवा प्यारालेलोग्रामसँग सम्बन्धित क्वेसन छ। क्वेसन एकचोटि तपाईहरुले हेर्नुहोला र क्वेसन सार्ने प्रयास गर्नुहोला। यहाँनिर तपाईहरुलाई फिगरहरू दिएको छ। यदि फिगर राम्ररी देखिएको छैन भने म तपाईहरुलाई यहाँ थोरै फिगरहरू राम्ररी मिलाइदिन्छु। यसरी यो एउटा प्यारालेलोग्राम छ है, यो फिगर सार्न सक्नुहुन्छ तपाईहरुले। यसरी स्ट्रेट लाइन छ, यहाँ पनि यसरी स्ट्रेट लाइन छ, अनि यहाँ पनिको फिगर हेर्नु है, यतापट्टिको पनि फिगर हेर्नु होला। म यसको के के भ्यालुजहरू छ त्यो पनि तपाईहरुलाई यहाँनिर लेखिदिन्छु है त। ओके, ल यो भयो, यतापट्टि यो बी भयो, यतापट्टि यो सी भयो, यतापट्टि यो डी भयो, यतापट्टि यो एम भयो, यतापट्टि ए भयो। त्यसैगरी यो पोइन्ट जुन चाहिँ यहाँ क्यू छ, यहाँ पी छ, यो एन छ, यो ओ, यो एल र यो एम। ओके, यो पोइन्ट्सहरू दिएको छ। अब यो फिगरलाई तपाईहरुले एकचोटि स्क्रिनसट गर्नुहोला। ओके, स्क्रिनसट गर्नुभयो। अब क्वेसनमा के भनिरहेको छ, in the adjoining figure triangle ABC। अब यहाँ एबिसी ट्रायंगल भनेर त राखेको छैन, तथापि हामीले यहाँनिर एउटा ट्रायंगल बनाउन सक्छौँ, एबिसी ट्रायंगल। यसरी यहाँनिर जुन यो ट्रायंगल देखिराख्नु भएको छ, यो एबिसी भन्ने ट्रायंगल भयो। BCD and parallelogram ABCM are standing on the same base BC and between the same parallel lines AD। यो AD जुन छ, यो AD र यो BC जुन छ एकअर्कासँग प्यारलल छन्। अब फर्स्ट क्वेसन हामीले के सोधिरहेको छ भने what is the relation between triangle ABC and parallelogram ABCM भनेर भनिरहेको छ। अब यहाँनिर के हुन जान्छ त, ए नम्बरमा तपाईहरुले के लेख्न सक्नुहुन्छ भने एरिया अफ ट्रायंगल एबिसी। अर्कोचोटिदेखि हामीले मानौ प्रुफ गर्दाखेरि चाहिँ लेखिराख्नु पर्दैन यो एरिया अफ भनेर चाहिँ, किनभने यति लेख्दैखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि ओके यो चाहिँ के हो त, एरियाको कुरा गरिरहेछौँ है भन्ने कुरा बुझ्नु पर्यो र एक्जामिनरले पनि बुझ्नुहुन्छ। एरिया अफ ट्रायंगल एबिसी भनेको 1/2 of area of parallelogram, PRM palm लेखेँ, तपाईहरुले प्यारालेलोग्रामै लेख्नु, ABCM। किन त यहाँनिर reason, since both are standing on same base, both are standing on same base and between same parallel line। अब यहाँनिर अर्को लजिक पनि यसमा दिन सकिन्छ है, यसमा अर्को लजिक पनि दिन सकिन्छ। के लजिक भन्दा यो ABCM भन्ने जुन प्यारालेलोग्राम छ, यसमा यो AC एउटा डायगोनल हो। AC diagonal, जब जब प्यारालेलोग्रामले डायगोनलको कुरा गर्छ, प्यारालेलोग्राममा डायगोनल आउँछ, त्यसले त्यो प्यारालेलोग्रामलाई दुईवटा बराबर ट्रायंगलमा डिभाइड गर्छ। त्यो प्यारालेलोग्रामको कन्सेप्टै हो। भनेपछि अब यो ABC भनेको त एउटा ट्रायंगल हो, यो ट्रायंगलको एरिया जुन छ त्यो भनेको त पुरा प्यारालेलोग्रामको एरिया भन्दा आधा हुन्छ नि। तपाईले त्यो लजिक दिँदा पनि नराम्रो चाहिँ हुँदैन, तर खासमा हामीले अहिले यो प्यारलल लाइन र बेसहरूको कन्सेप्ट पढिरहेको छौँ, त्यही भएर मैले चाहिँ यो लजिक तपाईहरुलाई प्रेजेन्ट गरेको हो है त। त्यो लजिक दिँदा पनि हुन्छ, तर त सानो क्लासमा पढेको लजिक हो, अहिले चाहिँ यो लजिकबाट एन्सर दिँदाखेरि अझै बेटर हुन जान्छ है। नेक्स्ट क्वेसनमा के भनिरहेको छ भने prove that area of triangle ABC and BCD, यो ABC को एरिया र BCD को एरिया इक्वल छ भनेर प्रुभ गर भनिरहेछ। तपाईले यो फिगर त निकाल्नु पनि हैन। अब यहाँ हेर्नुस् है त, यसको लागि चाहिँ हामीले टु प्रुभ यहाँनिर लेख्ने, टु प्रुभ यहाँनिर एरिया अफ ट्रायंगल, कुनै नयाँ कन्स्ट्रक्सन गर्नु पर्दैन, ABC equals to area of triangle BCD भनेर लेख्ने। अब हामीले यहाँ एउटा के गर्नुपर्छ, टेबल बनाउनु पर्ने हुन्छ है, एउटा टेबल बनाउनु पर्ने हुन्छ। ओके, एउटा टेबल बनाऊ। यहाँनिर यसरी मैले एउटा टेबल बनाएँ है। अब यहाँनिर एउटा लाइन बनाऊ, यहाँनिर यसरी एउटा लाइन बनाएँ, यतापट्टि स्टेटमेन्ट, यहाँनिर स्टेटमेन्ट भनेर लेख्ने र यतापट्टि के लेख्ने, रिजन भनेर लेख्ने है। अब पहिलो रिजन अथवा पहिलो कुरा भनेको यहाँनिर अघि नै हामीले फर्स्ट स्टेटमेन्टमा लेखेको एरिया अफ ट्रायङ्गल एबिसी भनेको हाफ अफ के हुन्छ? प्यारालेलोग्राम एबिसिएम भनेको यहाँनिर यसरी लेखिदिने, triangle ABC equals to 1/2 parallelogram ABCM यसरी लेख्ने। र यसको रिजन के हुन्छ? Standing on same base, standing on same base and between same parallel lines, between same parallel lines, यो हुने भयो। त्यसै गरी दोस्रो रिजनमा पनि हेर्नुहोस् त, जस्तै यहाँ पनि के छ त भन्दा यो जुन बिसिडी छ, बिसिडी र यो एबिसिएम को बेस सेम छ र यिनीहरू सेम प्यारलल लाइन्स बिचमा छन् कि छैनन्? यो बिसिडी को बेस पनि यो बिसी नै हो र यो दुईटा प्यारललोग्राम र यो ट्रायङ्गल दुईवटा प्यारलल लाइन्सकै बिचमा छन्। यसको मतलब हामीले यहाँनिर के पनि लेख्न सक्छौँ भने दोस्रोमा triangle BCD equals to half of parallelogram ABCM लेख्ने। टूमा के लेखिदिने? Same as reason 1, same as 1 लेखिदिँदा हुन्छ। यो भयो। अनि थर्डमा तपाईहरुले के लेख्न सक्नुहुन्छ त? Triangle ABC equals to triangle यहाँनिर BCD लेख्न सक्नुहुन्छ। थर्ड रिजन भनेको फ्रम 1 एन्ड 2 भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। यसरी तपाईहरुले यो रिजनिङ दिन सक्नुहुन्छ। तीनवटा रिजन आयो, टु प्रुभ भयो। कुनै कन्स्ट्रक्सन गर्नु परेको भए यहाँनिर माथि तपाईहरुले कन्स्ट्रक्सन भनेर लेख्नुहुन्थ्यो, यसरी भयो। अनि यहाँ तल यसो तपाईहरुले साइन हाने जसरी प्रुभड भनेर लेखिदिए हुन्छ, मजा आउँछ। यो चाहिँ मलाई लेख्न मजा लाग्छ है। अथवा तपाईहरुले एउटा म्याथमा स्टेटमेन्ट छ क्युइडी भनेर, क्युइडी भनेपछि एउटा ल्याटिन फ्रेज हो, क्वाड एराट डेमोन्स्ट्राटम भनेर भन्छ, त्यो पनि तपाईहरुले युज गर्न सक्नुहुन्छ। अब लास्ट क्वेसन जुन छ हाम्रो, यो लास्ट क्वेसनको फिगर जुन दिएको छ, यो फिगरलाई तपाईहरुले यसो यतापट्टि ट्रान्सफर गर्ने प्रयास गरौँ। म यतापट्टि ट्रान्सफर गर्ने प्रयास गर्छु, यतिले मात्रै गर्न मिल्छ कि मिल्दैन है। यतापट्टि मैले लाइन ताने, यतापट्टि लाइन ताने, यतापट्टि लाइन ताने, यसरी मैले अर्को यो र यो त यहाँनिर LMNO is a parallelogram भनिरहेछ, यहाँनिर प्यारालेलोग्रामको कुरा छैन। ल मैले यसरी जोडिदिएँ यहाँ, अनि यहाँदेखि यहाँ जोडिदिएँ, त्यसपछि यहाँदेखि यहाँ जोडिदिएँ है। यो LMNO प्यारालेलोग्राम भयो। यहाँदेखि यहाँ यसरी अनि जोडिदिने, यति जोडियो। अब यसलाई ट्रान्सफर गर्न मिल्छ कि मिल्दैन? यतिलाई मिल्दैन रहेछ। ओके, तथापि यहाँनिर हामीले फिगर आइसकेको छ। यो LMNO छ, अनि यतापट्टि Q छ, यतापट्टि P छ। यो LMNO एउटा के हो त? प्यारालेलोग्राम हो भनेर मानिदिनुस्। यहाँनिर यसरी प्यारालल लाइन्सहरू छन् र यसरी यहाँनिर यो प्यारालल लाइन्सहरू छन्। हेर्दाखेरि नदेखिए पनि मानिदिन सकिन्छ। के प्रुभ गर भनिरहेको छ भने यहाँ यो OQN को एरिया जुन छ, यो OQN को एरिया चाहिँ कुनसँग इक्वल छ त भन्दा MPQ योसँग इक्वल छ भनेर देखा भनिरहेको छ है। तपाईहरुले क्वेसन तपाईहरुसँग छँदैछ, क्वेसन छ भने मैले यतापट्टि चाहिँ सी नम्बर गरिदिन्छु है त। यो साइडमा मैले यो फिगर चाहिँ यो दुईटालाई इक्वल देखाउनु पर्नेछ। अब अगाडिको जस्तै हामीले यहाँनिर एउटा टेबल बनाउँछौँ है, टेबल बनाउँछौँ। अलिकति ठुलो टेबल राखिदिनु पर्ला यहाँनिर। ओके, अलिकति लामो टेबल चाहिँ छ। रिजनहरू म तपाईहरुलाई भन्छु, तपाईहरुले रिजनहरू लेख्दै जान सक्नुहुन्छ। ल, धेरै ठुलो त हुँदैन, म रिजन भन्छु, तपाईहरुले लेख्नु है। यतापट्टि तपाईहरुको स्टेटमेन्ट आयो, यतापट्टि रिजन आयो है त। अब एउटा कुरा चाहिँ तपाईले के लेख्न नछुटाउनु भने यहाँ क्वेसन नम्बर सी को कुरा हुँदैछ, सी को कुरा हुँदैछ, टु प्रुभ भनेर चाहिँ लेख्न नछुटाउनु होला। टु प्रुभ यहाँनिर area of triangle OQN equals to area of triangle MPQ, यो लेख्न नछुटाउनु होला। गिभन लेख्न सक्नुहुन्छ, गिभन माथि टु प्रुभ भन्दा माथि गिभन के लेखिदिने? LMNO, LMNO भनेको एउटा प्यारालेलोग्राम हो भनेर लेख्न सक्नुहुन्छ। अब पहिलो स्टेटमेन्ट यहाँनिर के आउँछ त? पहिलो स्टेटमेन्ट यहाँनिर के आउँछ भने triangle LQO equals to half of parallelogram LMNO।
अब यहाँ पहिलो रिजन अगाडिको रिजन जस्तै standing on same base and between same parallel lines हो। हेर्नुहोस् त, यो एलएमएनओ र एलओ को एउटा बेस सेम छ र यिनीहरू सेम प्यारलल लाइन्सहरू बिचमा बसिरहेको छ। ओके, यो पहिलो कुरा भयो। त्यसै गरी अर्को तपाईहरुले लेख्नुहोस्, दोस्रो स्टेटमेन्टमा तपाईहरुले के लेख्ने, Triangle LMP equals to half of parallelogram LMNO। यहाँ दोस्रोमा के लेख्ने, same as region 1, same as region 1 भनेर लेखिदिने। एउटै छ रिजन, किनभने हेर्नुहोस् त यो LMP को एउटा बेस LM छ, LMNO को एउटा बेस LM छ र यिनीहरू यो LM भन्ने प्यारलल लाइन र यो OP एउटा स्ट्रेट लाइन हो, स्ट्रेट लाइन त्यही भएर बनाएको हो। यो पुरै लाइन प्यारलल छ योसँग, हेर्दाखेरि नदेखिएला तर बुझिहाल्नु हो, यो र यो प्यारलल छ, एउटै बेसमा पनि छ। ओके, अब तेस्रो स्टेटमेन्ट मैले एकदम टुक्राएर गरिदिन्छु है। तेस्रो स्टेटमेन्ट भनेको हेर्नुहोस् है त, यो LQO भनेको ठ्याक्कै यो प्यारललोग्रामको आधा हुन्छ भनेपछि यो ट्रायंगल, यो ट्रायंगल र यो ट्रायंगल जोड्दाखेरि यो LMQ plus LQO र OQN जोड्दाखेरि पुरा प्यारललोग्राम बन्छ कि बन्दैन? बन्छ। भनेपछि यदि यो LQO चाहिँ आधा छ भने अब यो पार्ट र यो पार्ट जोड्दाखेरि ठ्याक्कै प्यारललोग्रामको आधा हुन्छ कि हुँदैन? अब्भियसली हुन्छ हो। फेरि एकचोटि यो LMNO भन्ने प्यारललोग्राम छ, यसको आधा एरिया भनेको यो LQO ले लिइसक्यो हो। अब हेर्नुहोस् त, यो प्यारललोग्राम यो तीनवटा ट्रायंगलले बनेको छ भने यो ट्रायंगलको एरिया र यो ट्रायंगलको एरिया जोड्दा पनि आधा हुन जान्छ। यसको मतलब तपाईहरुले यहाँनिर के लेख्न सक्नुहुन्छ भने triangle LMQ plus triangle OQN equals to half of LMNO भनेर लेखिदिने। यहाँनिर के हुन्छ त, रिमेनिङ पार्ट्स भनेर लेखिदिने, रिमेनिङ पार्ट्स अफ के लेख्न सक्नुहुन्छ त, प्यारललोग्राम LMNO भनेर लेख्न सक्नुहुन्छ। यति भयो। फोर्थ स्टेटमेन्टमा तपाईहरुले के लेख्न सक्नुहुन्छ भने triangle LMP equals to triangle LMQ plus triangle MPQ लेख्न सक्नुहुन्छ हो, यो लेख्न सक्नुहुन्छ। त्यसै गरी यो भनेको के हो त, parts of triangle LMP लेख्न सकियो। पाँचौं स्टेटमेन्टमा तपाईले के लेख्न सक्नुहुन्छ भने triangle LQO equals to triangle यहाँनिर LMP लेख्न सक्नुहुन्छ। कसरी? फ्रम 1 and 2 भन्न सक्नुहुन्छ, 1 and 2 बाट इक्वल छ भनेपछि अब सिक्स्थ स्टेटमेन्टमा तपाईहरुले यहाँनिर के लेख्न सक्नुहुन्छ भने र यो यहाँनिर यो इक्वल्स टु आयो, यो हाफसँग इक्वल छ। सिक्स्थ स्टेटमेन्ट अझै एउटा स्टेटमेन्ट बढाइदिए केही फरक पर्दैन। यहाँनिर ट्रायंगल LQO, triangle LQO भनेको ट्रायंगल LMQ plus OQN पनि भन्न सकियो। कसरी भन्दाखेरि फ्रम 1 and कुन भन्न सक्नुहुन्छ 3 बाट, 1 and 3 बाट यो दुईवटा ट्रायंगलको यो प्लस यसको एरिया भनेको यो एरियासँग इक्वल हुन्छ नि त, हुन्छ। भनेपछि अब सेभेन्थ स्टेटमेन्टमा तपाईहरुले के भन्न सक्नुहुन्छ भने यहाँनिर LMQ plus triangle OQN equals to अब योसँग triangle LMQ plus triangle MPQ भन्न सक्नुहुन्छ। यहाँ सेभेनमा के भन्न सक्नुहुन्छ, फ्रम कुन कुन स्टेटमेन्टबाट हो त यो, फ्रम तपाईहरुको यहाँनिर एउटा 4, 5 र 6 बाट भन्न सक्नुहुन्छ, 4, 5 र 6 बाट भन्न सक्नुहुन्छ। अब यहाँबाट त एन्सर आइहाल्यो। यहाँ तपाईहरुले सेभेन्थ नम्बरको एट्थ नम्बरको स्टेटमेन्टमा के भन्न सक्नुहुन्छ भने triangle OQN equals to triangle MPQ भन्न सक्नुहुन्छ। यो MPQ हो। कसरी भन्दा एट्थ स्टेटमेन्टबाट क्यान्सलिङ कमन पार्ट्स भन्न सक्नुहुन्छ, क्यान्सलिङ आउट कमन पार्ट्स भन्न सक्नुहुन्छ है त, क्यान्सलिङ आउट कमन पार्ट्स यसरी तपाईहरुले भन्न सक्नुहुन्छ। यसरी भनियो भने तपाईहरुको प्रुफमा कुनै पनि तरिकाले कसैले पनि काट्न सक्दैन, कुनै वेमा पनि यसलाई काट्न मिल्दैन, यो प्रुफलाई काट्न मिल्दैन यति गर्नुभयो भने।
हेर्दाखेरि लामो छ, तर हामीले किन यति लामो गरिरहेछौँ भन्दाखेरि यति गरिसकेपछि तपाईहरुले सबै कुराहरू एकदम मजाले बुझेर गर्नुभएको छ भन्ने बुझिन्छ र सबै स्टेटमेन्टहरूलाई एकदम टाइट छ क्या, कहीँबाट पनि तपाईहरुको उम्किने ठाउँै छैन यसमा। हो, यसरी गर्नुहोस् यो क्वेसनलाई। हुन 2 मार्क्स छ तर पनि सजिलो छ, धेरै गाह्रो छैन, धेरै दिमाग लगाइराख्नु पर्दैन, सजिलो छ, मजाले गर्न सकिन्छ।